दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। पूर्व राज दम्पति आजबाट भारतको हरिद्वारमा कुम्भ मेलामा सहभागी हुन जाँदै हुनुहुन्छ र नेपालमा राजनीतिक अन्यल छ, राजनीतिक अस्थिरता छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट हटाउनको निम्ति वैकल्पिक गठबन्धनको निम्ति प्रयास भएका छन्, तर सफल हुन सकेका छैनन्। अर्कोतर्फ पूर्व राजाको यो भ्रमण र विदेशी साथै छिमेकीहरूको चलखेल लगायतका विभिन्न कारणले नेपालको राजनीतिक भविष्य, यहाँको सामाजिक, यहाँको आर्थिक, यहाँको सांस्कृतिक, यहाँको धार्मिक पक्षमाथि प्रश्न उठ्दै आएको छ। आज हामी कुन बाटोमा छौँ र कुन परिणति भोग्दैछौँ त्यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता बिष्णुप्रसाद भट्टराई हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
प्रारम्भमै भने जस्तै पूर्व राज दम्पति आजबाट भारतको हरिद्वारको कुम्भ मेलामा सहभागी हुन जाँदै हुनुहुन्छ। यो एउटा सामान्य रूपमा धार्मिक भ्रमणका रूपमा मात्रै यसलाई लिन सकिन्छ कि यसभित्र पनि अनेक अर्थहरू छन्, अनेक सन्देशहरू छन्, केही चिजको तयारी हो भनेर पनि हामी बुझ्न सक्छौँ।
धन्यवाद। पहिलो कुरा त हामी संसारका लगभग 1.5 अर्ब हिन्दूहरूको एकमात्र पवित्र तीर्थस्थल पशुपति भएको देश र पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली जनताले यो राष्ट्र निर्माण गरेको अहिले 250 वर्षको इतिहासमा यो वर्तमान संविधानभन्दा बाहेक अगाडिका संविधानलाई हामीले हेऱ्यौँ भने त्यो संविधानको प्रस्तावनामा नेपालको राजसंस्थाको बारेमा आर्य संस्कृतिका वंशज, हिन्दू धर्मका अनुयायी गद्दिनसीन श्री 5 बडा महाराज धिराज भनेर लेखेको हुन्छ, श्री 5 महाराज धिराज भनेर लेखेको हुन्छ, थियो, अहिले पनि छ। यो भन्नुको अर्थ के हो भने संसारमा लगभग 100वटा देशहरू क्रिस्चियन राष्ट्र छन्, 47 देशहरू मुस्लिम राष्ट्र छन्, 12वटा राष्ट्रहरू बुद्धिस्ट राष्ट्र छन्, इजरायल एकमात्र हिब्रू राष्ट्र छ र संसारका सम्पूर्ण हिन्दूहरूको एकमात्र हिन्दू राष्ट्र नेपालबाट जुन नेपालको राज संस्था र हिन्दू राष्ट्रको पहिचानलाई हटाइयो, त्यसको निरन्तरता अथवा त्यो कुरा वास्तवमा नेपाली जनताको इच्छा आकांक्षा र समस्त हिन्दूहरूको, संसारभर रहेका हिन्दूहरूको भावनामाथिको कुटाराघात हो भन्ने कुरा हो एक। र मैले धेरै आम संचारमा भन्ने गरेको छु, क्षमा चाहूँ, अहिले पनि आदरणीय कृष्णज्यूले पूर्व राजदम्पति भन्नुभयो, म राजा पूर्व हुन्छ भन्दिनँ, किनभने अब अहिले केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, शेरबहादुर देउवाजी पूर्व प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्डजी हुनुहुन्छ। अब अहिले राजा ज्ञानेन्द्र चाहिँ पूर्व हुन् भनेदेखि वर्तमान राजा को हो त? यदि उनी पूर्व हुन् भने राजतन्त्र सिद्धिएको रहेनरहेछ, वर्तमान राजा छँदैछ। होइन भनेदेखि अब हरिद्वारमा राजाको भ्रमण भयो भने एउटा राजनीतिक मान्छे हिँड्दाखेरि त्यसले राजनीतिक तरङ्ग ल्याउनु स्वाभाविक कुरा हो र संसारका मलाई लाग्छ सम्भवतः सबैभन्दा धेरै हिन्दू धर्मावलम्बीहरू भारतमै बस्छन् र तत्कालीन प्रधानमन्त्रीजी मोदी नेपाल आउँदाखेरि, पहिलोपटक नेपाल आउँदा उहाँले नेपाल र भारतको सम्बन्ध हिमाल र गङ्गा जस्तै पवित्र छ भनेर कहीँ भन्नुभएको कुरामा मैले भनेको थिएँ, होइन हामी चाहिँ त्योभन्दा विशिष्ट छौँ भनेर मैले भनेको थिएँ। अनि कसरी भनेर भन्ने कुरा हुँदा हामी हिमाल भएर पग्लेनौँ भने तपाईँ गङ्गा भएर बग्न पाउनुहुन्न।
वाह,
यस कारणले गर्दाखेरि, तर यसको मतलब फेरि यो होइन कृष्णजी कि हामी हाम्रो श्रद्धेय पिता पुर्खा अथवा हाम्रो कुनै धार्मिक संस्कार संस्कृति मान्नु पर्यो भने नुहाउन त गङ्गा जान्छौँ नि, हिमालबाटै बगेको गङ्गा हो भनेर हामी हिमाल चाहिँ चढ्दैनौँ नि फेरि। यसै कारणले गर्दाखेरि त्यो गङ्गामा नुहाएर नरेन्द्र मोदीजी पनि त मनकामना नै पूजा गर्न आउनुहुन्छ, पशुपतिनाथै मन्दिर पूजा गर्न आउनुहुन्छ, रामजानकी नै आउनुहुन्छ। यस कारणले गर्दाखेरि संसारको एकमात्र हिन्दू धर्मावलम्बी राज संस्था संसारका सम्पूर्ण हिन्दूहरूको मान्यता विरुद्ध नेपालमा 62-63 जे कुरा गरियो र 62-63 को आन्दोलनमा पनि 12 बुँदे समझदारी, दिल्लीमा भएको 12 बुँदे समझदारीमा पनि त्यहाँ सङ्घीयताको स पनि छैन, गणतन्त्रको ग पनि छैन, त्यो र धर्मनिरपेक्षको ध पनि छैन। तर के हो भनेदेखि यो सबै कुरा यो देशमा 12 बुँदे समझदारीमा त्यो नहुँदा नहुँदै पनि कसरी आयो त भन्ने कुरा गर्दाखेरि त्यो कुरा आज 15 वर्ष पछाडि प्रमाणिक रूपबाट म तपाईँलाई निवेदन गर्न सक्दछु। यो एउटा नेपाल क्रिस्चियन सङ्घले, नेपाल राष्ट्रिय मण्डली सङ्गति, नेपाल क्रिस्चियन समाजले एउटा सर्कुलर गरेर के भन्यो भनेदेखि, अलिकति समयको लागि क्षमा चाहौँ,
ठिक छ, ठिक छ।
नेपाल राष्ट्रिय मण्डली सङ्गति र नेपाल क्रिस्चियन समाजको संयुक्त मिसनमा नेपालमा सुसमाचार तीव्र अगाडि बढेको छ। तपाईँको हिन्दू राष्ट्रको पहिचान समाप्त गर्न, तपाईँको हिन्दुत्वलाई समाप्त गर्नका लागि तीव्र रूपले नेपालमा यो मिसन चलिराखेको छ। हाम्रो मिसनलाई सहयोग गर्न अन्तर्राष्ट्रिय क्रिस्चियन संस्था युनाइटेड मिसन नेपाल UMN को सक्रिय भूमिका रहेको छ। अन्तर्राष्ट्रिय कानुन अनुसारको कुरा गर्ने हो भने यसरी बाहिर रहेका संस्थाहरूले अर्को देशमा अर्को देशको संविधान र कानुनको प्रतिकूल काम गर्यो भने एउटा त्यो सिद्धान्त छ, पर्सोना नन ग्राटा भनेर भनिन्छ। यस्तो खालको त्यो देशको सम्प्रभुतालाई ग्राह्य हुँदैन भनेर त्यसलाई फिर्ता गर्नुपर्छ। तर यो काम कसले गरेछ? युनाइटेड मिसन टु नेपाल भन्ने कुरा यसले देखाउँछ। र युएमएनको कूटनीतिक पहलबाट विश्व मस्ट महासङ्घ गठनमा नेपालमा क्रिस्चियनिटीको प्रचार गर्नको लागि युएमएन सक्रिय छ। नेपालको संविधानमा खस आर्य एकै हुन् भने कानुनमा समेट्नु क्रिस्चियन जगतको लागि दुखद कुरा हो भनेपछि धर्मनिरपेक्ष कसले लेखेछ? नेपाली जनताले बनाएछन्। र फेरि तपाईँले प्रश्न गर्नुभएको थियो कि राज संस्थाको कुरालाई हामीले उठाएका थियौँ र त्यो राज संस्थालाई समाप्त नगरिकन हिन्दुत्वलाई समाप्त गर्न सकिँदैन थियो। हिन्दुत्वलाई समाप्त गर्नका लागि अहिले हामीले 62-63 को आन्दोलन सम्पन्न भएपछि आज यो देख्दैछौँ। र दुई लाइन, यस्तो विषम परिस्थितिमा धर्मान्तरण गर्न कठिन हुने देखिन्छ। हाम्रो संविधानको धारा 26 को उपधारा 3 ले धर्म परिवर्तन गर्न पाइँदैन। धर्म परिवर्तन गर्यो भने हाम्रो फौजदारी संहिता 158 को दफा 3 ले 5 वर्षसम्म कैद हुन्छ। हेर्नुहोस्, यो अपराध गरिराखेको छ युएमएनले। यसलाई सहज बनाउन अन्तर्राष्ट्रिय स्तरका क्रिस्चियन संस्थाको विशेष बैठकले ब्राह्मण समुदायलाई आर्य, हिन्दू र क्षेत्री समुदायलाई खस मस्टो बनाएर विभाजन गर्ने रणनीति अनुसार मिसन अगाडि बढाएको सहर्ष जानकारी गराइन्छ। ब्राह्मण र क्षेत्रीलाई नटुक्राएसम्म हामीले धर्मान्तरण गर्न कठिन हुने हुँदा यसपटकको जनगणनामा सम्पूर्ण ब्राह्मण तथा क्षेत्री समुदायका क्रिस्चियनहरूले आफ्ना घरमा आउने गणकहरूलाई जातिमा खस र धर्ममा मस्ट लेख्न लगाउन चर्चभित्रका विश्वासीलाई जानकारी गर्न अपिल गर्छौँ। कति रहेछन् क्रिस्चियनिटीको यो दबदबा।
ओहो,
अनि यो संविधान तपाईँले बनाउनु भयो, गणतन्त्र तपाईँले ल्याउनु भयो, धर्मनिरपेक्ष तपाईँले ल्याउनु भयो। अनि अहिले राजा, एउटा हिन्दू धर्मावलम्बी राजा चाहिँ एउटा कुम्भ मेलामा जानुभयो भनेदेखि थरहरी भएर यिनीहरूको साथो किन जानुपर्ने? किनभनेदेखि यो अहिलेको राज्य प्रणाली तपाईँको क्षमतामा, तपाईँको औकातमा बनेकै होइन रहेछ।
तपाईँले खतरनाक यो एउटा डकुमेन्ट्स पनि पेस गर्नुभयो, यहाँ त्यसको बारेमा छोटकरीमा व्याख्या पनि गर्नुभयो। हामी राजनीतिक अन्यलमा पनि छौँ, राजनीतिक अस्थिरतामा पनि छौँ र यो देशमा सामाजिक धार्मिक कसरी अतिक्रमण हुन्छ र के गरिँदैछ भन्ने कुराको योजनासहितको तपाईँले यो खुलासा पनि गर्नुभयो, यसलाई उदाङ्गो पारिदिनु भयो। अब जे चिज खेलहरू यहाँ भइरहेका छन्, हाम्रो अस्तित्व, हाम्रो मौलिकता, हाम्रो पहिचान, हाम्रो देशको सार्वभौमिकता, यो सबैलाई नष्ट गर्ने किसिमले जे खेलहरू भइरहेका छन् त्यसलाई च्यालेन्ज गर्ने गरी त्यसलाई सफल हुन नदिनको निम्ति, त्यसो भए पूर्व राजा, पूर्व भनेपछि फेरि यहाँले चाहिँ आफ्नो तपाईँको आफ्नो व्याख्या छ, ठिक छ, उहाँको भ्रमणले चाहिँ त्यसलाई रोक्नको निम्ति सिद्ध गर्न सक्छ, त्यो आधार हुन सक्छ।
होइन, मेरो कुरा हो, मेरो कुरा हो। किनभने त्यो पनि एउटा आधार हुन सक्छ। तर पनि के हो भनेदेखि अहिले नेपालको राजनीतिक तरलता र अस्थिरताको कुरा गर्दाखेरि म तपाईँलाई एउटा कुरा निवेदन गरौँ। हालाकि अस्ति अब तपाईँहरू धेरै मान्छेहरू पारस शाहको बारेमा तलमाथिका कुरा जे जे गर्छन्, पारस शाहलाई एउटा मन्दिरमा दर्शन गर्न बोलाउँदाखेरि आयोजकहरूले कार्पेट ओछ्याएर बोलाउनु भयो। बोलाउँदाखेरि पारसले पारस शाहले भन्नुभयो, युवराज भन्नुभयो उहाँले कि यो मुलुकको माटो नै देवत्व तुल्य पवित्र छ, त्यसमाथि कार्पेट मलाई बिछ्याउनु पर्दैन, म मेरो पवित्र माटो छोएर हिँड्छु भन्नु। अब म तपाईँलाई यो कुरा यस कारणले भन्दैछु, 2065 जेठ 14 गते, 2064 जेठ 14 गते मध्यरातमा नेपालमा गणतन्त्रको कार्यान्वयन गर्ने कुरा गर्दाखेरि तत्कालीन झापाबाट चुनाव हारेको कृष्ण सिटौलाले राजा ज्ञानेन्द्रकोमा गएर हामीले गणतन्त्र कार्यान्वयन गऱ्यौँ भन्दा जनताको नासो जनतालाई छोडिदिए भनेर राजाले राजगद्दी छोडेर बाहिर बस्या हुन्। राजा वीरेन्द्र गद्दीहीन राजा मात्रै हुन्, पूर्व राजा होइन। त्यसकारणले गर्दाखेरि तर त्यसको 10, 12, 15 वर्ष पुग्दा नपुग्दा तपाईँ हेर्नुभयो होला, अस्ति प्रतिनिधि सभाको विघटनको प्रश्नमा जब रामकुमारी झाँक्री भन्ने एकजना संसद सदस्यले राष्ट्रपतिको बारेमा के के र के के भन्नुभयो, त्यतिखेर त राजा ज्ञानेन्द्रसँग 1 लाखको हाराहारीमा सेना थियो, सशस्त्र प्रहरी थियो। कृष्ण सिटौला त्यहाँ गएको भए एउटा सेना लगाएर मारिदिए पनि त हुन्थ्यो नि, राजाले त्यो कुरा गरेन। अनि होलेरीमा जब माओवादीहरूलाई, प्रचण्डलाई, बाबुरामलाई, यो अहिले रामबहादुर थापा बादललाई चाहिँ सेनाले घेरामा राख्दाखेरि फायर ओपन गरौँ भनेर सोद्धाखेरि गिरिजाले गर भनेको थियो, राजा वीरेन्द्रले हुँदैन, नेपाली मारेर राज्य गर्दिनँ भने। म
गिरिजा प्रसाद र राजा बीच त्यहीँबाट टसल सुरु भएको मानिन्छ।
अब एकैछिन म अलिकति अर्को मैले कन्टेन्ट जोड्न खोजेको, राजाले चाहिँ जनता मार्दो रहेन रहेछ। त्यतिखेर मदन भण्डारीले राजा वीरेन्द्रलाई तागत छ भने मुकुट खोलेर चुनाव लड्न आऊ भने होइन, राजा वीरेन्द्रले पक्रेर थुनेन नि। रामकुमारी झाँक्रीले दुईटा कुरा के भनी भनेर राष्ट्रपति विद्यादेवी भण्डारीले पक्रेर थुन्नुभयो कि थुन्नु भएन? नेपाली जनताको हो रहेछ। अनि त्यहाँबाट केपी शर्मा ओलीजीले संवैधानिक परिषदको सिफारिसमा अख्तियारका संवैधानिक निकायका प्रमुखहरूलाई भर्ती गर्नुभयो भन्दाखेरि शीतल निवासमा त त्यो पदस्थापन समारोह गरेको थियो, त्यतिखेर नन्दबहादुर पुन्जी त जानु भएन नि। देश छ भनेको त्यो राष्ट्रपति संस्था छ। अनि अहिले राजा ज्ञानेन्द्र चाहिँ कुम्भ मेलामा श्री 5कै हैसियतमा उनीहरूले बोलाइराखेका छन्।
श्री पाँचकै हैसियतमा बोलाए, यहाँकै शब्द प्रयोग गर्दा उनी गद्दी हुन्, राजा चाहिँ छँदैछन् भनेपछि गद्दीमा कहिले बस्छन् त? अब गद्दीमा बस्ने सम्भावना छ कि छैन?
किनभनेदेखि एउटा कुरा के हो भने नि, ठुलो घर राम्रो बिल्डिङ हुने बित्तिकै त्यो दरबार हुँदैन के, जहाँ राजा बस्ने हो त्यो दरबार हुन्छ। यसै कारणले गर्दाखेरि गद्दीमा बस्ने नबस्ने भन्ने कुरामा नेपाली जनताको नासो नेपाली जनतालाई दिए भनेको कुरा कृष्णजी म तपाईँलाई आज निवेदन गरौँ, नेपाली जनताको नासो नेपाली जनतालाई सुम्पिए भनेपछि राजमुकुट त सम्पूर्ण नेपाली जनताको नासो रहेछ नि, त्यो ज्ञानेन्द्रको व्यक्तिगत सम्पत्ति त होइन। यसै कारणले गर्दा नेपाली जनतालाई त्यो आफ्नो नासो कतिखेर उनीहरूले म्यानेज गर्छन् जनताले गर्नु पर्यो नि। तपाईँलाई अर्को कुरा म निवेदन, एकै मिनट म तपाईँलाई एउटा कुरा निवेदन गरौँ।
ने जनताले के को म्यानेज गर्छन्?
अस्तिको दिन मात्रै हामीले आम सञ्चारमा सुन्यौँ, अहिलेको हाम्रो मानवाधिकार आयोगमा जे जे व्यक्तित्वहरू नियुक्ति गरियो त्यो कुरा चाहिँ भएन भनेर कहाँ उजुर गर्यो? संयुक्त राष्ट्रसङ्घको हाम्रो ललितपुरको कार्यालयमा। भनेदेखि यो देशको सम्प्रभुता, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुसत्ता कहाँ रह्यो भने
त्यही त यी सयौँ उदाहरणहरू तपाईँसँग छन्। यिनले गरेका बेथिति, यिनले गरेका कामहरू, यिनले चाहिँ जो शैलीगत रूपमा काम गर्दैनन्, देश र जनतालाई केन्द्रमा राखेर काम गर्दैनन्, विदेशीको पूजा हुने गरी काम गर्छन्, यसका सयौँ उदाहरण तपाईँसँग छन्। त्यसकारण अब यो व्यवस्थाप्रति वितृष्णा उत्पन्न भयो। त्यही भएर मैले तपाईँलाई सोधेको थुप्रै विकल्पहरूमध्ये एउटा विकल्प फेरि पनि राज संस्थाको पुनर्बहाली हो। यसकारण राजा गद्दीमा बस्ने सम्भावना छ कि छैन? त्यसको निम्ति उहाँको भारत भ्रमण यो उपयोगी हुन सक्छ कि सक्दैन? उहाँ बेला मौकामा विभिन्न ठाउँको भ्रमण गर्दै हुनुहुन्छ। देशभित्र पनि तपाईँहरू लगायत थुप्रै मानिसहरू सडकमा राजा आओ देश बचाऊ अथवा भनौँ राज संस्था र हिन्दू राष्ट्रको पक्षमा नारा लगाइरहनु भएको छ, तापनि परिणाम आउन सकेको छैन। अब कहिले हुन्छ त राज संस्था पुनर्बहाली, हिन्दू राष्ट्र कायम, यो गणतन्त्रको खारेजी, संघीयताको खारेजी, धर्मनिरपेक्षताको खारेजी या भनौँ 72 सालको संविधान उल्टिने काम कहिले हुन्छ?
हो। यसैले गर्दाखेरि the politics is a game of possibilities. राजनीति सम्भावनाको खेल हो। यो जहिले पनि हुन सक्छ र जतिखेर पनि हुन सक्छ। तर हामीले अथवा अहिले यो जसले यो संविधान हामीले बनायौँ भनेका छन्, म यिनीहरूले बनाए भन्दिनँ, यो बनाउने यिनीहरूका माइबापहरू क्रिस्चियनहरू रहेछन्, यो अहिले मैले पढेर सुनाइहालेँ। यो संविधानको धारा 2 मा नेपाली जनता, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता यो संविधान बमोजिम नेपाली जनतामा निहित रहनेछ। मैले अस्ति प्रतिनिधि सभाको संसद विघटन पुनर्गठनको मुद्दामा सम्मानित इजलास समक्ष भनेको थिएँ कि यो संविधान अन्तर्गत नेपाली जनता सम्प्रभु छैनन्। किनभने म तपाईँलाई पनि भन्दैछु, किनभने अहिले प्रतिनिधि सभामा रहेका 275 संसद सदस्यहरूमध्ये 160 जना मान्छेहरूलाई मात्रै नेपाली जनताले भोट हाल्छन्, बाँकी 110 जना समानुपातिक भएर आउँछन्, जसलाई नेपाली जनताले चिनेकै छैन। र एकैछिन संविधानको धारा 76 को व्यवस्था के हो भनेदेखि प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ अथवा त्यो दुई वा दुईभन्दा बढी दल पाएर आदि इत्यादि हुन्छ भनेपछि एउटा पार्टीले कुनै टीका लगाइदिएको टीकालाल संसदीय दलको नेता भयो भने त यो देशको प्रधानमन्त्री हुने रहेछ नि त। अब राज संस्थाको कुरा हामीले यसकारण मैले जोडिराखेको छु। हिजो नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता थियो, त्यसैले राजा ज्ञानेन्द्रले भने जनताको नासो जनतालाई सुम्पिए। आज जनताको नासो जनतालाई सुम्पिन कोही तयार छ? यसै कारणले गर्दा नेपाली जनताको वाञ्छनीयता हो र गएको 77 साउन 4 गते जहाँसम्म मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीजीले पार्लियामेन्टमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूलाई बोलाएर नेपालमा त विप्लव र राजावादीहरूले त उधुमै गर्न लागे, लौ न के गरौँ भन्दा त शेरबहादुर आदि इत्यादि महन्त ठाकुर यिनीहरू कसैले कुनै सल्लाह दिन सकेनन्। केपी ओलीजीले अब विप्लवलाई त लिएर आउनुभयो, अनि अब विप्लव पनि अहिले प्रकारान्तरले राज संस्था अथवा सबै राजनीतिक शक्तिहरूको मिटिङ बैठक भन्दै हुनुहुन्छ। अब उहाँहरूले भोलि फेरि राजालाई बोलाएर ल्याउनुहुन्छ, देर सबेर गते मिति त तोक्ने कुरा भएन
उनीहरू भन्नाले
होइन, किनभने अहिले विप्लव
विप्लव सहित ओली, देउवा, प्रचण्ड सबै राज संस्था फर्काउनेमा लाग्छन्।
एकैछिन राज संस्था फर्काउनेमा तपाईँ लाग्नु भएन भनेदेखि अहिले प्रचण्डजी आफैले भन्दै हुनुहुन्छ, धेरैचोटि भनिसक्नु भएको छ, उहाँहरू त हेग जान योग्य हुनुहुन्छ इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिसमा। अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण तपाईँ कहिलेसम्म चलाउनुहुन्छ? म तपाईँलाई एउटा
यो तपाईँहरू केवल आशा र एउटा सपना मात्रै हो।
हो एकछिन
कसरी लाग्छ? अब प्रचण्डहरू चाहिँ राज संस्था फर्काउन लाग्यो भने त उनीहरूको राजनीतिक अवसान त त्यही दिनबाट सुरु हुन्छ।
एकैछिन, उहाँहरूको राजनीति प्रारम्भै भएको छैन भन्छु म। तपाईँले नेपाल र
त्यो सैद्धान्तिक व्याख्या आफ्नो ठाउँमा होला, तर कसरी चाहिँ उहाँको राजनीतिक प्रारम्भ भएको छैन? उहाँहरू आफ्नो पार्टीको अध्यक्ष हुनुहुन्छ, पटक पटक प्रधानमन्त्री हुनुभएको छ, मन्त्री हुनुभएको छ, राज्यका सम्पूर्ण अवयवहरू उनीहरूको नियन्त्रणमा छन्।
एकैछिन हो एकैछिन, यसै कारणले गर्दा उहाँहरूको नियन्त्रणमा छन् कि छैनन् भन्ने कुरा त जब प्रतिनिधि सभा विघटन गर्नुभयो प्रधानमन्त्रीजीले, त्यतिखेर चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपप्रमुख केयु एचौ नेपाल आएर उहाँहरू दुईटालाई प्रचण्डजी र केपी ओलीजीलाई मिलाउन लाग्नुभयो। उहाँहरू मिल्नु भएन आफ्नो ठाउँमा। फर्केर जाँदा जाँदा उहाँहरूले के भन्नुभयो भने नेपालको राजनीतिक अस्थिरताले चीनको सुरक्षा व्यवस्थामा खतरा नहोस् भनेर जानुभयो। त्यो किन भन्नुभयो? किनभनेदेखि बीआरआई र एमसीसीको झगडा छ, होइन भने नेपालको त्यत्रो तागत छ, चीनको सुरक्षालाई हामी खतरा पुर्याउन सक्छौँ। त्यो अवस्था 250 वर्षसम्म राज संस्था हुँदा किन थिएन? यसैले बुझ्न त समय लाग्छ नि। तपाईँले दारू नै खानुभयो भने पनि त्यो भाङ खानुभयो भने छोड्न त समय लाग्छ नि।
होइन, राज संस्थाको औचित्यका बारेमा थुप्रै बहस गर्न सकिएला, तर्क गर्न सकिएला, तर परिणाममा हामी के ल्याउँछौँ भन्ने कुरा हो।
हो हो
मैले तपाईँलाई पटक पटक तपाईँबाट खोजेको जवाफ के हो भने राज संस्था फर्किने सुनिश्चित आधार के हो?
होइन, एकैछिन, होइन एकैछिन, यी सम्पूर्ण आधारहरू राज संस्था फर्किने आधार हुन्। तपाईँले भने जस्तो गते मिति तिथि तोकेर 2077 18 त्यो एकैछिन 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 62-63को आन्दोलन गर्ने अथवा चाहिँ यो 52 सालदेखि जनयुद्ध गर्ने क्रिया प्रक्रिया प्रतिक्रिया के के थिए?
प्रक्रिया चाहियो नि, प्रक्रिया।
राजनीति भनेको त्यो हामीले भने जस्तो सोझो बाटो हिँड्दैन। अब अहिले तपाईँ राजा उता दिल्ली गए अथवा कुम्भ मेला गए, होइन के के पो हुने भयो कि भने, होइन भोलि उता उत्तरतिर, होइन अस्ति दक्षिण गयो अहिले उत्तर गयो, के के हुने हो कि? यसै कारणले गर्दाखेरि मैले सुरुमै भने politics is a game of possibilities, राजनीति सम्भावनाको खेल हो, जे पनि हुन सक्छ। र यो कुरा
यसो हो, राजनीतिक सम्भावनाको खेल हो, तर खेल्ने खेलाडी हुनु पर्यो नि।
हो।
राजाका तर्फबाट खेल्ने खेलाडी को?
अब राजाको तर्फबाट खेल्ने खेलाडी आम जनता अहिले सडकमा जुन प्रकारले आइराखेका छन् अथवा जनताको सहभागिता जसरी बढिराखेको छ, खेलाडी
हात तेरी माइती घरमा आउँछन् 400-500 जना, एकपटक यसो प्रहसन देखेको थियो देशमा मोटरसाइकल र्याली, त्यसले चाहिँ आमूल परिवर्तन हुन्छ भने
एकछिन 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 ए हुन्छ। किनभने 62-63 को आन्दोलन सुरु गर्दा गिरिजा प्रसादले नेतृत्व गरेको 7 दलको जुलुसमा कतिजना थिए? 100 जना, 200 जना। परिवर्तन भयो। एकछिनलाई मान्नुहोस्, भगवान श्रीकृष्ण के हुलका हुल जन्मिया थिए? एउटा थियो। गौतम बुद्धको हुल थियो, एउटा थियो। परिवर्तन गर्ने एकछिन मान्नुहोस् न, अन्तिम गोली से भी जंग जीता जा सकता है जनाब भन्छ के एकैछिन। त्यसै कारणले युद्धको लडाइँमा एउटा मान्छेले, एउटा सिपाहीले फायर गरेको गोलीले विपक्षीको कमान्डर मर्यो भने त्यो हिरोका पछाडि पछाडि लाग्ने कायरहरू त लाखौँ पाइन्छ नि, एउटै हुन्छ।
होइन। उदाहरण पनि श्रीकृष्णको दिनुभएको छ, गौतम बुद्धको दिनुभएको छ।
एकछिन एकछिन एकछिन
यहाँ श्रीकृष्ण गौतम बुद्ध होइन, त्यो त्यस्तो चाहिँ भगवान, त्यस्तो आदर्श व्यक्तित्वको तपाईँ उदाहरण दिइरहनु भएको छ जो हामी हाम्रो समाजमा हाम्रो देशमा अहिले कल्पनै गर्न सक्दैनौँ।
हो, यसै कारण किनभने पैदाइस चाहिँ भगवान बुद्ध तपाईँकै देशमा हुनुभएको थियो नि, त्यसलाई त हामी इन्कार गर्न, र भगवान बुद्ध राजा शुद्धोधनकै छोरा थिए नि, त्यसमा पनि हामी इन्कार गर्न सक्दैनौँ। तर यो अहिले हुन्छ र भोलि हुन्छ होइन, यो निरन्तर चलिरहने प्रक्रिया हो।
अब त्यसो भए यो भनिदिनुहोस्, नेपालमा परिवर्तनको निम्ति बुद्ध रूपी या कृष्ण रूपी भएर को उदाउँदैछ?
होइन, अब यही उदाउँदैछ भने त मै हुँ भन्थेँ नि, त्यो होइन। तर के हो भने परिस्थितिले, necessity is the mother of invention, परिस्थितिले त्यस्तो आवश्यकता, औचित्य, वाञ्छनीयता पैदा गर्छ, किनभने त्यो हामी आम रूपमा जे देखिराखेका छौँ।
त्यसको निम्ति त यो संविधान असफल हुनु पर्यो, केपी ओलीहरूको अवसान हुनु पर्यो, प्रचण्डहरूको अवसान हुनु पर्यो, देउबाहरूको अवसान हुनु पर्यो।
अब होइन, अब
तर उनीहरूबीच गठबन्धन बन्दै गएको छ। हेर्नुहोस्, दैनिक रूपमा छलफल छन्। अब हामी एउटा नयाँ गठबन्धन बनाएर नयाँ सरकार बनाएर अगाडि बढौँ भनेर मेलमिलापको राजनीति सुरु भएको छ। गणतान्त्रिक शक्तिहरू एक भएसम्म यो देशमा राज संस्थाको पुनर्बहाली कसरी सम्भव छ?
हो, अनि अब फेरि तपाईँले यो कुरा भन्दै गर्दा तपाईँलाई एउटा कुरा स्मरण गराउँ म, उहाँहरूको गठजोड मेलतेल आदि इत्यादि भन्दैछ भन्दाखेरि यो अहिले भर्खरै उहाँहरूको यो प्रतिनिधि सभा गठन र विघटनको बारेमा जे द्वन्द्व चलिराखेको छ, यसै बीचमा केपी शर्मा ओलीजीले प्रचण्डलाई दिएका सुरक्षा दस्ताहरू त निकाल्नुभयो। त्यो सुरक्षा दस्ता घटाइदिएपछि त प्रचण्डजीले के भन्नुभयो भने, होइन मेरो सुरक्षा दस्तामा त माओवादी सेनाका लडाकुहरू नै छन् भनेपछि मैले 2-3 ठाउँमा भनेको छु, तपाईँलाई पनि भन्दैछु म, तपाईँले विस्तृत शान्ति सम्झौता गर्नुभएको 2063 मङ्सिर 5-7 गतेले आज 15 वर्ष पछाडि त्यो शान्ति सम्झौता उल्टियो भन्छु म। किनभने अब प्रचण्डजीको शान्ति सुरक्षामा माओवादी सेनाकै लडाकुहरू बस्छन् भने उनीहरूले बोक्ने बन्दुक कहाँबाट आउँछ? त्यो बन्दुकको वैधानिकता नेपाल सरकारले दिन्छ कि उहाँले कहीँबाट लिएर आउनुहुन्छ? होइन भनेदेखि अब नेपाली सेना र माओवादी सेनाका लडाकुहरू फरक फरक भए कि यो मिल्दैछ भनेर तपाईँ भन्नुहुन्छ, यही हो मिलेको? यसै कारणले गर्दा उहाँहरू अहिले केपी शर्मा ओलीजीलाई दिएको समर्थन किन फिर्ता लिनुहुन्न? म तपाईँलाई फेरि पनि स्मरण गराउँ, प्रतिनिधि सभा पुनर्स्थापना भएको फागुन 11 गतेले प्रतिनिधि सभा बैठक बसेको त फागुन 23 गतेले, अहिले त अब 34-35 दिन हुन लाग्यो। यो देशका यही संविधान हामीले बनायौँ, प्रखण्ड विद्वान हो भन्ने मान्छेहरू भन्थे नि, 30 दिनभित्र केपी शर्मा ओलीजीले विश्वासको मत नलिए त पहाडै खस्छ भने गर्नुभयो, सक्नुभयो, तपाईँले बनाउनु भएको छ यो संविधान। यसै कारणले गर्दाखेरि यसको डिजाइनर, तपाईँलाई म फेरि लास्टमा भनौँ, यो संविधानको निर्माण हुँदै गर्दा तत्कालीन बेलायतका नेपालका लागि बेलायती राजदूत एन्ड्रयू स्पास्कीले भनेका थिए कि नेपालको संविधानमा धर्मनिरपेक्ष भन्ने कुरा लेख्नुपर्छ भनेपछि तपाईँले संविधानको धारा 4 मा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राष्ट्र हो चाहिँ लेख्नुभयो। संविधानको धारा 26 मा गएर के भन्नु भने सबैलाई आफ्नो धर्म संस्कृति सभ्यता मान्न पाइन्छ, धर्म परिवर्तन गर्यो भने कसुर हुन्छ भन्नु मिल्छ? यो कुनै सद्यले बनाएको हो?
अब यो विभिन्न दृष्टान्तहरू यहाँले दिनुभयो।
एकछिन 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 एकछिन। त्यसैले गणतन्त्रले कार्यान्वयन गर्यो, यिनीहरू अगाडि बढिराखेका छन्, मेल तपाईँले जे भन्नुभयो नि यो भनेर भएन, तपाईँले के बनाउनु भएको छ? यसै कारणले गर्दा यो संविधानको धारा 76(1) बमोजिम प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो सर्वोच्च अदालतले, तपाईँ लड्डु खानुभयो। यही सर्वोच्च अदालतले यही संविधान अन्तर्गत संविधानको धारा 17 र 270 बमोजिम ऋषि कटेलको पार्टी इस्टाब्लिस गरिदियो, तपाईँ भाङ खाएर बौलाउनु भयो। यो संविधान काम लागेको छ भन्ने। यसै कारणले it is eroding.
अब त्यसो भए निकास के त? किनभने यस्ता किसिमका विवादित सन्दर्भहरू भएका फैसलाहरू, राजनीतिक दलका गतिविधिहरूमाथि जति टिप्पणी गरे पनि समय अपुग हुन्छ।
हो।
अब हामी कुन सूत्रमा अगाडि बढ्यौँ भने, कुन मार्गमा अगाडि बढ्यौँ भने निकास आउँछ?
अब मेरो आफ्नो, हालाकि यो पूर्वाग्रह हुन सक्छ, हामीले 2047 सालको संविधानमा जसरी नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता र हामीले 2020 सालको मुलुकी ऐनमा त्यो प्रस्तावना हामीले हेऱ्यौँ भने कालका प्रभावले शास्त्रबाट मात्रै साना ठुला सबैलाई कसुर अनुसार फरक फरक सजाय हुने व्यवस्था भएन, अबदेखि कसुर अनुसार सबैलाई एउटै सजाय होस् भनेर बनाए भनेको 50 वर्ष पछाडि बनेको संविधानले यो पहाडेको अधिकार, मधेसीको अधिकार, बाहुनको अधिकार, थारूको अधिकार कोनि के भनेर नेपाली जनतालाई जात धर्ममा विभाजन गर्यो भनेपछि यो राष्ट्रिय एकता अखण्डताको भएन नि। यसै कारणले गर्दा राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ र हाम्रो राष्ट्रिय धर्म संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल, मधेस is not Nepal. अनि राष्ट्रिय झन्डा त डल्यो नि, त्यही राष्ट्रिय झन्डा डढेको राष्ट्रिय झन्डा हालेर प्रधानमन्त्रीजी, प्रधान न्यायाधीश र सभामुखहरू हिँड्दा लाज लाग्दैन? अनि त्यो गणतन्त्र कार्यान्वयन भयो कि डुब्दैछ भनेको। यस कारणले गर्दा अबको निकास भनेको 2047 सालको संविधान बमोजिम त्यसलाई युगानुकूल जे जे गर्नुपर्छ त्यसलाई गरेर र अब नागरिकताका वाला कुरा फेरि त्यत्तिकै आफ्नो ठाउँमा जे जे होलान् त्यो एउटै एपिसोडमा सबै नसिद्धिएला। तर के हो भनेदेखि तपाईँले रोटी र बेटीको आधारमा नागरिकता दिनुभयो भने पार्लियामेन्टमा कतिजना सरिता गिरी लिएर आउनुहुन्छ, त्यो कुरालाई हामीले याद गरौँ। र पहिलोचोटि यो देशमा राष्ट्रपति भएको रामवरण यादवजी जतिखेर त्यतिखेर प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले तत्कालीन प्रधान सेनापतिलाई हटाउने निर्णय गर्नुभयो। निर्णय गर्दा राष्ट्रपतिजीले मान्नु भएन, नेपाली सेनाको परमाधिपति त उहाँ नै हो। अनि त्यतिखेर उहाँले भन्नुभयो म त भैँसी गोठालो, भैँसी चराएर आएको, भैँसी नै चराउन जान्छु, तर यो निर्णय चाहिँ कार्यान्वयन गर्दिनँ। राष्ट्रपति चाहिँ पद सिद्धियो भने गोठालो भएर भैँसी चराउन जाँदो रहेछ। राजा महेन्द्र त भन्थे नि म मरे पनि देश बाँचोस् भनेर, आफू मरेर पनि देश बचाउने शक्ति चाहिन्छ।
अब निष्कर्षमा तपाईँले 2047 सालको संविधानलाई लागू गर्नुपर्छ, अब युगानुकूल त्यसलाई परिवर्तन गरेर भन्ने तपाईँले भन्नुभयो।
निष्कर्षमा
अब त्यहाँ जानुको निम्ति केवल स्वदेशभित्रका यहाँका राष्ट्रिय शक्तिहरूले, दलहरूले चाहेर मात्र हुँदैन। हामी कहाँका परिवर्तनहरू विभिन्न छन्। अघि नै छिमेकी मुलुक लगायत बाहिरको प्रभाव पनि तपाईँले बताइहाल्नुभयो। भनेपछि 47 सालको संविधानलाई लागू गर्नको निम्ति हाम्रा छिमेकी लगायत बाहिरका हाम्रो देशमा चासो राख्ने शक्तिहरू तयार छन्? छोटकरी।
किनभनेदेखि अहिले हामीले के हेऱ्यौँ भने सामन्त गोयल आएर मध्यरातमा केपी ओलीजीसँग कुरा गरेको कुरालाई देखि लिएर प्रतिनिधि सभा विघटनको कुरामा हामीले यत्रो आन्दोलन गऱ्यौँ, प्रजातान्त्रिक विश्वले हामीलाई साथ दिएन भनेर प्रचण्डजीले विदेशी शक्तिलाई निम्तो गरेको कुरालाई देखि लिएर विदेशी शक्तिहरूले पनि के थाहा पायो भनेदेखि यो 17,000 नेपाली जनताको रक्तहालमा बसेको यो उनीहरूसँग हाउ याङ्सीले त राष्ट्रपतिसँग कुन व्यवहार गर्नुहुन्छ थाहै छ। त्यसकारणले गर्दाखेरि संसारले पनि एउटा कुनै निश्चित बलियो र स्थिर नेतृत्व खोजेको हुनुपर्छ भन्ने मलाई लाग्छ। होइन भने सामन्त गोयलवाला प्रवृत्तिले गर्दा त मैले भनिहालेँ नेपालको संवैधानिक नियुक्तिको लागि युएनओमा उजुर गर्न चाहले सुप्रिम कोर्ट कहाँ पुग्यो थाहा भएन।
ठिक छ, यहाँले ठोस विचार राख्नु भएको छ, आगामी दिनमा हेर्दै गरौँला। समय दिनुभयो, हार्दिक धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि बोलाएर मेरा अभिव्यक्ति राख्ने अवसर दिनुभयो। यो स्वतन्त्रताको निरन्तरता रहोस्। अहिले कुन विधेयक सिधेयक जे आइराखेको छ त्यसमा सबैको जागरुकता रहोस्। हार्दिक धन्यवाद प्राइम टाइम टेलिभिजनलाई हार्दिक धन्यवाद। नमस्कार, प्रणाम।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग विश्लेषक एवं वरिष्ठ अधिवक्ता बिष्णुप्रसाद भट्टराई हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।